हामी के पढ्छौँ त भन्दाखेरि डिफ्रेन्ट अल्गोरिदमहरू पढ्छौँ कि। जस्तै अब कम्प्युटरको स्क्रिनमा त हामीले डिफ्रेन्ट फिगरहरू देखिन्छ नि त, होइन? एउटा सिम्पल फिगरहरू हेर्दाखेरि ट्रायङ्गलहरू देखिएला, एउटा लाइन देखिएला, सर्कलहरू देखिएला, इलिप्सहरू देखिएला, होइन? अब यो स्क्रिनमा त्यो सबै अब्जेक्टहरू देखाउनको लागि डिफ्रेन्ट अल्गोरिदम चाहिन्छ कि। किनभने तपाईँ अब जस्तै यो पोइन्टबाट यो पोइन्टसम्मको एउटा लाइन चाहिँ तपाईँले ड्र गर्नुपर्ने छ भने अब यो जुन लाइन छ है, यो लाइन चाहिँ अब यसरी ड्र गर्ने कि यसरी ड्र गर्ने भन्ने कम्प्युटरलाई थाहा हुँदैन कि, गर्नु भने त यसरी होइन। सो यो बिचमा कुन कुन पोइन्ट भएर जानुपर्छ त, इन्टरमिडिएट पोइन्टहरू चाहिँ हामीले निकाल्न पर्ने हुन्छ। त्यो गर्नलाई डिफ्रेन्ट अल्गोरिदमहरू छ कि। त्यसै गरी सर्कलमा पनि यति रेडियसको सर्कल कसरी बनाउने भन्ने अल्गोरिदम हुन्छ, इलिप्समा पनि सेम कुरा हुन्छ, होइन? त्यो सबै हाम्रो अल्गोरिदमहरू चाहिँ यो च्याप्टरमा छ कि। सो अब यो च्याप्टरको नाम स्क्यान कन्भर्जन यस्तै के छ होइन, अल्गोरिदम भन्ने छ क्या अरे। त्यो भनेको बेसिकली के हो त भन्दाखेरि कुनै पनि अब्जेक्टलाई as a collection of discrete pixel represent गर्ने हो कि, किनभने कम्प्युटरको स्क्रिन त पिक्सलले बनेको हुन्छ नि त। यो स्क्रिन हो भने यहाँ त एकदमै धेरै पिक्सलहरू हुन्छ होइन, सानो सानो बक्स जस्तो होइन। अब एउटा लाइन बनाउनु पर्ने छ भने कुन कुन पिक्सललाई चाहिँ यसरी फिलअप गर्ने त नि होइन, यसरी फिलअप गर्नु पऱ्यो नि त पिक्सलहरूलाई चाहिँ, बल्ल यहाँ एउटा लाइन जस्तो बन्यो होइन। सो यसरी चाहिँ फिलअप कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो अल्गोरिदमहरूले देखाउँछ है। यसमा सुरुमा चाहिँ हाम्रो लाइन ड्रइङ अल्गोरिदम, यसले चाहिँ मैले अघि भने जस्तै लाइन बनाउन हेल्प गर्छ है त। यस्तो अल्गोरिदम हो जसले चाहिँ एउटा लाइन सेगमेन्ट बनाउन हेल्प गर्छ। यसमा हामीले दुईवटा अल्गोरिदम पढ्नुपर्छ, एउटा छ डिडिए, अर्को छ बिएसए है। अब यो डिडिए भनेको कस्तो अल्गोरिदम हो त है, हामीलाई जहिले पनि लाइन ड्रइङ अल्गोरिदममा दुईवटा पोइन्ट दिएको हुन्छ कि, एउटा र अर्को गरेर दुईवटा पोइन्ट दिएको हुन्छ है। एउटा पोइन्टलाई हामी एक्स जिरो वाइ जिरो मान्छौँ, अर्कोलाई चाहिँ एक्स वान वाइ वान मान्छौँ, अथवा जेसुकै मान्दा पनि भयो आफ्नो हिसाबले है। अनि अब यो बिचको पोइन्टहरू चाहिँ हामीले बेसिकली निकाल्ने हो कि है, कुन कुन पोइन्ट भएर चाहिँ यो लाइन जानु पऱ्यो त नि, त्यो कुरा चाहिँ हामीले निकाल्ने हो कि। अब यो डिडिए जुन छ यसलाई डिजिटल डिफ्रेन्सियल एनालाइजर अल्गोरिदम भन्छ होइन। यसमा चाहिँ अब त्यही हो, हामीले दुईवटा पोइन्टलाई डाइरेक्टली जोड्न मिल्दैन, सो इन्टरमिडिएट पोइन्ट निकाल्नु पर्ने हुन्छ राइट। अब यसको वर्किङ स्टेप चाहिँ के हो त, यसले कसरी काम गर्छ भन्ने कुरालाई एकचोटि हेरौँ है त। जस्तै let suppose हामीलाई दुईवटा पोइन्ट दिएको छ होइन, म इक्जाम्पलै गरिदिन्छु नि त है। जस्तै यहाँ एउटा क्वेसन छ होइन, यो 2, 2 र 9, 2 भनेको छ क्या अरे। अब यही क्वेसनबाटै म यो बुझाइदिन्छु नि त तिमीहरूलाई है। जस्तै हामीलाई दुईवटा पोइन्ट दिएको छ, त्यसको इनपुट लिने भनेको छ सुरुमा होइन। सो दुईवटा पोइन्ट हामीले लिने है। जस्तै एउटा पोइन्ट चाहिँ हामीलाई कति भन्यो त भन्दाखेरि यहाँ पनि छ त्यो क्वेसन भन्नु त 2, 2, अनि अर्को पोइन्ट हामीलाई कति भन्यो त भन्दाखेरि 9, 2 है। अब जुन पोइन्ट सानो छ नि है, जस्तै 2, 2 हाम्रो सानो पोइन्ट हो नि त, 9, 2 हाम्रो ठुलो पोइन्ट हो नि त। जुन सानो छ त्यसलाई चाहिँ फर्स्टवाला मान्ने कि, यानि कि एक्स जिरो वाइ जिरो यसलाई मानिदिने है त। सो let suppose यो हाम्रो एक्स जिरो कमा वाइ जिरो गऱ्यो है, यसलाई चाहिँ हामी एक्स वान वाइ वान मानौँ। ओके, यहाँबाट एक्स जिरो टू भयो, वाइ जिरो टू भयो, एक्स वान चाहिँ हाम्रो नाइन भयो, एक्स वान वाइ वान चाहिँ हाम्रो टू भयो है। यति कुरा बुझ्यौँ। त्यसपछि हामीले यिनीहरूको डिफ्रेन्सेस पत्ता लगाउने, डिफ्रेन्स भनेको डिएक्स र डिवाई चाहिँ पत्ता लगाउने कि, यानि कि एक्स र वाइको बिचमा डिफ्रेन्स कति छ त्यो पत्ता लगाउने। ओके, सो यहाँ डिएक्स निकाल्नको लागि जहिले पनि x one minus x zero गर्ने है। अनि x one minus x zero गर्दा यहाँ नाइन माइनस टू यानि कि सेभेन आयो। त्यसै गरी डिवाई निकाल्न y one minus y zero गर्ने, अनि यसो गर्दाखेरि यहाँ कति आउँछ त टू माइनस टू आउँछ, यो भनेको हाम्रो जिरो आयो है। अब यहाँ सधैँ जिरो आउँछ भन्ने पनि हुँदैन होइन। सो यसरी हामीले सेभेन र जिरो चाहिँ यसमा निकालियो है, यो भयो। अब यसमा चाहिँ कहिलेकाहीँ नेगेटिभ पनि आउँछ, नेगेटिभ आउने केस छ भने चाहिँ त्यसलाई हामीले पोजिटिभै बनाउनुपर्छ, यानि कि यसको एब्सोल्युट भ्यालु चाहिँ लेख्नुपर्ने हुन्छ कि जहिले पनि है। त्यो कुरा पनि याद गर्ने। अब यहाँ चाहिँ पोजिटिभै आयो। सो अब यो कुरा भयो, हामीले यो दुइटा निकाल्यो। त्यसपछि अब थर्ड स्टेपमा के हेर्ने भने कुन चाहिँ ठुलो छ भनेर हेर्ने कि डिएक्स र डिवाईमा। अर्को कुरा के थाहा हुनु पऱ्यो भने स्लोप भनेको यम हो र यम भनेको जहिले पनि डिवाई बाई डिएक्स हुन्छ है। यम भनेको जहिले पनि के हुन्छ, डिवाई बाई डिएक्स हुन्छ। अब हामीले के हेर्नु पऱ्यो त भन्दाखेरि डिएक्स ठुलो छ कि डिवाई ठुलो छ हेर्नु पऱ्यो। अब यो केसमा हाम्रो डिएक्स ठुलो छ, अफकोर्स देखिएको छ है, dx is greater than dy छ होइन। यो कुरालाई हामीले चेक गर्नु पऱ्यो, डिएक्स ठुलो छ कि डिवाई ठुलो छ, अथवा यमबाट पनि हामीले चेक गर्न मिल्छ। यदि डिएक्स चाहिँ डिवाई भन्दा ठुलो छ भने यम चाहिँ कति आउँछ त, वानभन्दा सानो आउँछ हो नि त। अफकोर्स तलको भ्यालु माथिको भन्दा के छ त भन्दाखेरि ठुलो छ भने त अफकोर्स यो वानभन्दा सानो आउँछ नि त। अथवा यो नभएर अर्को केस पनि हुनसक्छ, हाम्रो डिवाई चाहिँ डिएक्सभन्दा ठुलो पनि हुनसक्छ होइन। यो केसमा चाहिँ हाम्रो यम चाहिँ कति आउँछ त, वानभन्दा ठुलो आउँछ, किनभने माथिको भ्यालु तलको भन्दा ठुलो छ। सो यो केसमा चाहिँ हाम्रो यम वानभन्दा ठुलो आउँछ अथवा इक्वल टु आउँछ। ओके, सो यो दुईवटा कुन छ भनेर हेर्नु पऱ्यो। हाम्रो केसमा कुन छ, डिएक्स चाहिँ डिवाई भन्दा ठुलो छ। ओके, यो भयो। अब हामीले एउटा भ्यालु लिन्छौँ कि ए भन्ने है, यो ए भन्ने भ्यालु चाहिँ जुन ठुलो छ त्यसलाई दिने कि।
यदि डिएक्स चाहिँ डिवाई भन्दा ठुलो छ भने ए भनेको डिएक्स हुने भयो। यदि डिवाई चाहिँ डिएक्स भन्दा ठुलो छ भने ए भनेको कुन हुन्छ त? डिवाई हुन्छ। जुन भ्यालु ठुलो छ त्यसलाई चाहिँ ए भनेर सपोज गरिदिनु। ओके, हाम्रो केसमा के भयो त? ए भनेको डिएक्स भयो है। यदि हाम्रो डिवाई ठुलो हुन्थ्यो भने ए भनेको के हुन्थ्यो? डिवाई नै हुन्थ्यो। ओके, अब हामी के निकाल्ने त भन्दाखेरि इन्क्रिमेन्ट भ्यालु निकाल्ने। के हो त इन्क्रिमेन्ट भ्यालु, कसरी युज हुन्छ एकछिनमा हेरिहाल्छौँ हामी। जस हामीले के निकाल्न पर्यो त? इन्क्रिमेन्ट भ्यालु निकाल्न पर्यो। र एक्स इन्क्रिमेन्ट र why increment भन्ने दुईवटा भ्यालु हुन्छ है। एक्स इन्क्रिमेन्ट भनेको डिएक्स बाई ए हुन्छ, why increment भनेको डिवाई बाई ए हुन्छ है। ए भनेको के हुन्छ त? यहाँ माथि जे मानेको छ त्यही नै हुन्छ। ओके, अब हाम्रो केसमा चाहिँ के के हुने भयो त? हेर त, यो डिएक्स बाई डिएक्सै हुने भयो, यो वान आउने भयो, यसलाई हामीले गरिरहनु परेन। अब हेर त, डिवाई त जिरो छ होइन, अपन ए हुने भयो, यो भनेको जिरो हुने भयो। सो यो भनेको एक्स इन्क्रिमेन्ट हो, यो भनेको why increment हो। अब यो हामीले इन्क्रिमेन्ट किन निकाल्यो भने जस्तै म यहीँ तलबाटै दिन्छु होइन, यही हो हाम्रो क्वेसन, 2078मा सोधेको क्वेसन हो। अब हामीले एक्स इन्क्रिमेन्ट के निकाल्यौँ त भन्दाखेरि वान निकाल्यौँ, why increment चाहिँ हामीले के निकाल्यौँ त भन्दाखेरि जिरो निकाल्यौँ। अब हामीले एउटा ग्राफ बनाऊँ। ओके, हाम्रो यो पोइन्टहरू चाहिँ प्लट गरौँ त। 1 2 3 4 5 6 7 8 9 भयो, यो भनेको एक्स हो होइन। यहाँ चाहिँ 1 2 3 4 5 6 7 ल यति छ है। अब 2, 2 भनेको यहाँ हुन्छ क्यारे है। अब यहाँ कति छ? 9, 2 छ। सो 9 भनेको यहाँ हुन्छ, 9, 2 भनेको यहाँ हुन्छ। सो यो लाइन हामीले बनाउनु पर्ने हो नि त, 2, 2बाट 9, 2मा जुन लाइन हाम्रो अगाडि हुन्छ नि, यानि कि 2, 2, यसलाई हामीले एक्स जिरो why zero मानिएको हुन्छ। सो यो लाइनबाट हामीले सुरु गर्छौँ के बनाउन, पोइन्टहरू प्लट गर्ने यो लाइनबाट सुरु गर्छौँ। त्यही भएर हाम्रो इनिसियल पोइन्ट चाहिँ के के हुन्छ त सुरुमा त भन्दाखेरि, हाम्रो सुरुमा इनिसियल पोइन्ट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एक्स जिरो why zero हुन्छ, यानि कि 2, 2 हुन्छ। अनि हाम्रो जुन नेक्स्ट पोइन्ट हुन्छ नि है, नेक्स्ट पोइन्ट हुन्छ नि, नेक्स्ट पोइन्टमा चाहिँ हामीले एक्स प्लस एक्सको इन्क्रिमेन्ट जोड्ने अनि त्यहाँपछि why plus वाइको इन्क्रिमेन्ट जोड्ने हो कि है। सो जुन हाम्रो नेक्स्ट पोइन्ट हुन्छ, नेक्स्ट पोइन्ट चाहिँ अब हामीले कसरी लेख्नु पऱ्यो त भन्दाखेरि, अब यहाँ चाहिँ 2 छ, यहाँ पनि 2 छ। अब एक्स प्लस एक्स इन्क्रिमेन्ट गर्दा कति आउने भयो? 3 आउने भयो। Why plus why increment गर्दाखेरि 2 प्लस 0 2 नै आउने भयो। ओके, सो हाम्रो नेक्स्ट पोइन्ट चाहिँ 3, 2 भयो। अब 3, 2मा पनि सेम कुरा एप्लाई गरौँ। अब कति आउँछ त? 3 प्लस 1 भनेको यहाँ 4 आउँछ, यो त 2 नै छ। ओके, अब यो 3, 2, 4, 2 यहाँ जति पनि आएको छ यो भनेको हाम्रो इन्टरमिडिएट पोइन्ट हो कि। 3, 2 यहाँ आयो, 4, 2 यहाँ आयो होइन। अब अझ एकचोटि गरेर कति आउँछ त भन्दाखेरि 4, 2मा इन्क्रिमेन्ट गरेर 5, 2 आउँछ होइन। सो यहाँ 5, 2 आयो, 6, 2, 7, 2, 8, 2 गर्दै गर्दै आउँछ। र यो प्रोसेसलाई तबसम्म रिपिट गर्ने जबसम्म हाम्रो यहाँ 9, 2 आउँदैन। ओके, अथवा लास्टको जुन अर्को पोइन्ट छ त्यो पोइन्ट आउँदैन। एउटा पोइन्टबाट सुरु गरेर अर्को पोइन्ट नआउनेजेलसम्म यही कुरालाई रिपिट गर्दै जाने। र यो जुन हाम्रो पोइन्टहरू आएको छ यही पोइन्ट नै के हो त? हाम्रो इन्टरमिडिएट पोइन्ट हो। र यसलाई हामीले जोड्यौँ भने हाम्रो के आउँछ त? एउटा लाइन आउँछ। ओके, सो यसरी चाहिँ हामीले गर्नु मिल्छ है। अब यो एकदमै सिम्पल एउटा क्वेसन थियो होइन। यसमा चाहिँ हाम्रो why increment 0 थियो, सो वाइलाई बढाइराख्नु पर्ने थिएन होइन। अब एक्स इन्क्रिमेन्ट चाहिँ हाम्रो 1 थियो, सो 1 1 नै गएको थियो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने पोइन्टमा आउँछ कि भ्यालुहरू है, जस्तै यो why increment अब 0.3 पनि आउन सक्थ्यो डिपेन्डिङ अपन the value होइन। यदि यस्तो आयो भने त्यसलाई चाहिँ जहिले पनि राउन्ड अफ गरेर लेख्नुपर्छ। ओके, राउन्ड अफ गर्ने अनि त्यसपछि लेख्ने है। सो यसरी चाहिँ हामीले गरिन्छ। यो भनेको डिडिए अल्गोरिदम हो, अति नै सिम्पल छ है। यसको पोइन्टहरू तिमीहरूले याद राख्यौ नि, माथि मैले भनिदिइसकेको छ। त्यही हो, सबैभन्दा सुरुमा चाहिँ डिएक्स र डिवाई निकाल्ने है। त्यसपछि कुन चाहिँ ठुलो छ त्यसलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि लेख्ने है। कुन ठुलो छ भनेर लेख्नु पर्यो है। अब जुन ठुलो छ त्यसलाई चाहिँ हामीले के मान्नु पर्यो त? ए मान्नु पर्यो। र एक्स इन्क्रिमेन्ट र why increment निकाल्नु पर्यो। X increment dx by A हुन्छ, why increment dy by ए हुन्छ। र यसरी चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि नयाँ पोइन्ट चाहिँ हामीले एक्समा एक्स इन्क्रिमेन्ट गरेर नयाँ पोइन्ट निक्लिन्छ, वाइमा why increment गरेर नयाँ पोइन्ट निक्लिन्छ। र एउटा पोइन्टबाट हामी सुरु गर्छौँ र अर्को पोइन्ट नआउनेजेलसम्म चाहिँ त्यो प्रोसेसलाई रिपिट गरिरहेको छौँ है। र जहिले पनि सानो भ्यालुबाट ठुलो भ्यालुतिर जाने है, त्यो कुरा पनि याद राख्नु पर्यो। अब यहाँ यसरी क्वेसन सोधेको छ हेर 2080मा, what is digital differential analyzer भनेको छ। यसको तिमीहरूले डेफिनेसन लेख्न सक्छौ र यसको तिमीहरूले अल्गोरिदम पनि लेख्न सक्छौ। ओके, सो त्यही अल्गोरिदम माथि जुन लेखेको छ त्यसरी नै लेख्न सक्छौ। यो थ्योरिटिकल क्वेसन भयो र तिमीहरूलाई इक्जाममा चाहिँ यसरी पनि क्वेसन सोध्न सक्छ, दुईवटा पोइन्ट दिएर डिडिए अल्गोरिदम युज गरेर चाहिँ लाइन बनाऊ भनेर पनि सोध्न सक्छ। ओके, सो यो चाहिँ हाम्रो।